हामी अब त्यतै उँधोबाट कहीँ मधेस देख्दैछ छैन नि। यस्तो ठाउँमा नि यो बिजुलीको पोलहरू देख्दाखेरि यो बिजुलीको पोल ठडिएर कहिले यहाँ लाइन आउने हो, यो बाटोमा कहिले गाडी कुद्ने हो, के भन्नु यार। अब त्यस्तै छ हजुरहरू हाम्रो गाउँठाउँको हालत। So hey guys, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरू जो जतिले मेरो यो भ्लग भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई एक मुष्टमा welcome छ मेरो भ्लगमा। सो गाइज, अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि, अनि आज चाहिँ ट्राभल भ्लग हान्दै क्या मैले। कहाँ जाँदै गरेको भन्दाखेरि त्यो जुन चाहिँ मेरो कटेज छ नि हजुरहरू, मेरो सानो बाँसको कटेज हो, त्यो कटेज बनाउँदाखेरि मलाई सहयोग गर्नुहुने थुप्रैजना हुनुहुन्छ क्या। सबैजनाको मैले थोरै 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 गर्दै खेताला तिर्नुपर्ने हुन्छ नि त। अब आफ्नो मात्रै बनेर स्वार्थी बनेर भएन नि त हजुरहरू। अब रोपेपछि फल्छ भन्छ, त्यस्तै उहाँहरूले रोपिराख्नु मात्रै भएको हो नि त। अनि आज चाहिँ म सन्देश सरको होइन, सरको पनि माथि सिमले भन्ने ठाउँमा घर थियो होइन। अनि सर पनि त्यहाँनिर न बाटो न बत्ती न अब चाहिने केही कुरा छैन क्या त्यहाँनिर। यो वाला बाटो छ हजुरहरू, यस्तो हुँदै जानुपर्छ होइन। अनि सिमले भन्ने ठाउँमा सन्देश सरको पनि घर थियो, उहाँले पनि थोरै यहाँ तल होइन, अब हामी जस्तो दुःखी गरिब मान्छेले धेरै त सकिँदैन हजुरहरू होइन, यसो बस्ने घडेरी समय लिनुभएको छ नि त। अनि त्यो घडेरीमा चाहिँ उहाँले पनि घर बनाउने भनेर माथि चुलीको घरलाई चाहिँ भत्काएर ओसार्ने कार्यक्रम भइरहेको छ क्या हजुरहरू। अनि अब मैले जान्ने सक्ने भनेको त अब त्यही हो होइन, यसो अब पुरानो काठपातहरू बोकी सघाउने त्यस्तै त नि होइन। अब त्यो ठोकठाक आउँदैन आफूलाई, त्यति भए पनि अब सरसहयोग गरौँ न भन्ने किसिमले चाहिँ आज सरसहयोग गरेँ, मलाई सघाएको पैसा तिरौँ न भन्ने हिसाबले चाहिँ म जाँदैछु हजुरहरू होइन। सन्देश सर चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ। अनि त्यस्तो छ हजुरहरू, घाम चाहिँ पुरा हुन्छ नि, 12 बजीको घाम हो, के भन्नु, तालुबाट तेल मात्रै चुहिनु बाँकी छ क्या, त्यस्तो छ हजुरहरू। अनि अब त्यही हो होइन हजुरहरूलाई त्यतातिरको म आज होइन एडभेन्चर भ्लग हुनेवाला छ आजको। अब घरतिरको भ्लग त धेरै आउने गर्छ नि त मेरो च्यानलमा। अनि आज चाहिँ जङ्गलतिरको भ्लग है त, जङ्गल चुली भनौँ न, अब हुन्छ नि, अब चुलीको ठाउँमा मान्छेहरू कसरी बस्दो रहेछ, के कस्तो छ त्यताको बाटोघाटो, खानेपानीदेखि लिएर हरेक कुरा, सेवा सुविधाहरू भन्ने कुरोहरू, त्यो कुराहरू पनि तपाईँहरूलाई म देखाउँछु है त। त्यस्तै छ हजुरहरू ल। अनि हेर्नु नि डढेलो लागेर यो वाला छ क्या भ्यू चाहिँ हजुरहरू। पुरा लाग्दो दिन सुरु हुने भयो क्या। अब त न काम गर्नु सकिन्छ, अल्छी मात्रै लाग्छ, निन्द्रै मात्रै होइन। स्कुल पढ्ने अब जेनजी दाजुभाइहरूको पनि अब हालत त्यही छ यति बेला चाहिँ। अब स्कुलमा पनि त्यो हुन्छ नि, सुतिरहँ जस्तो मात्रै, नाकबाट र्याल चुइन्छ बेन्चमा या क्या, हामी त्यसरी पहिले सुत्थ्यौँ क्या। गर्मीले हो क्या हजुरहरू, त पुरा जिउ थाकेपछि अब होइन निन्द्रा लागिहाल्छ नि। त्यसमा अब त्यो मान्छेको दोष होइन, फिजिकल्ली अब त्यो हो नि त, त्यस्तो छ हजुरहरू ल। तर पनि अब सन्देश सर म चाहिँ जाँगर चलाएर होइन जाँदैछौँ। अब सरले त चलाइहाल्नुहुन्छ नि, आफ्नो काममा फेरि जाँगर चल्छ नि त, अर्काकोमा चाहिँ फेरि अल्छी लाग्ने क्या, रड्डु यो के बानी हो होइन। तर म चाहिँ अब यसो सम्झेँ होइन, सरलाई पनि सघाउनै पर्ने, प्लस आजको हल्का कन्टेन्ट पनि अलिक एडभेन्चर बनाइदिउँ न भनेर चाहिँ लाग्यो हजुरहरू होइन। त्यस्तो छ हजुरहरू ल। अनि अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि दोभानको यो मोहन भन्ने ठाउँमा आइसक्यौँ। के थियो सन्देश सर? यो वाला चाहिँ नहर चाहिँ हजुरहरू, मैले मास्ताला डाँडाबाट देखाएको भ्यू चाहिँ यही हो, यही नहर हो। ऊ त्यो माथि डाँडाबाट अस्ति मैले त्यो भिडियो हालेको थिएँ नि, यस्तो ठाउँमा जाउँ भनेर, हो त्यो वाला। के सर्प छ हजुर? त्यस्तो छ हजुरहरू होइन। मान्छे गाउँठाउँमा अब सरसहयोग यस्तो खेताला पात भन्नु मात्रै हजुरहरू पाउनु गाह्रो छ। गाउँतिरको मान्छेहरू पनि सहरिया भइसक्यो होइन, उनीहरू रोगडामा मात्रै चल्ने भइसक्यो क्या। हामी जस्तो दुःखी गरिब मान्छेलाई बाँच्नै गाह्रो क्या भन्दै। अनि यो चाहिँ हाम्रो यो चुलाचुली दोभान स्थित हाम्रो यो चाजुङको नहरै पैनीको यो जाने भनेको चाहिँ तपाईँको लगभग यो 12 मोरङ्गे झोडातिरको होइन सर, त्यतातिरको मान्छेहरूले यो क्या खेतीबालीमा लाउने एउटा पैनी हो होइन, यसो सिँचाइको लागि यो वाला छ हजुरहरू। अब बिस्तारै अब गर्मी छिप्यो नि त, टक्क यहाँनिर आउने, भेष कट्टु खोल्ने, पुरा बक्सरमा यहाँदेखि चुइँ हामफालेर ड्याम। त्यो वाला भ्लगहरू पनि चाँडै आउँछ हजुरहरू होइन। पानी चाहिँ त्यस्तो सफा छैन, तर पनि जस्ट राम्रो छ। अब हामी जस्तो होइन, अब मान्छेलाई म्याच गर्छ भनौँ न होइन। अब त्यो कता तपाईँको के स्विमिङ पुलतिर त अब नापेसो, अब यस्तैतिर हामीले चाहिँ गुजारा गर्नुपर्ने हुन्छ क्या हजुरहरू। त्यस्तो छ होइन। जमेर चाहिँ हुन्छ नि, यहाँ माथिसम्म आएको छ, तर यता गहिरो छैन। अहिले म पसेर पनि देखाउँछु। दिन रात हिँडेको ठाउँ हो हजुरहरू, हामी त होइन, म यो नर्मल लाग्छ क्या। तर अब तपाईँहरू जो जतिले अब मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू कतिपयलाई त्यस्तो ठाउँहरूको बारेमा थाहा पनि हुँदैन, तपाईँहरूले देख्नुभएको हुँदैन नि त। सो त्यही भएर चाहिँ तपाईँहरूलाई मैले एक्सप्लोर गरिदिनु खोजेको आजको भ्लगमा होइन। त्यस्तो छ हजुरहरू। माथि चारो काट्ने बहिनीहरू होइन लजाएर सायद भाग्दैछ जस्तो लागिसक्यो मलाई। त्यो वाला छ हजुर, उसलाई मात्रै मलाई पनि लाज लाग्दैन मान्छेको छेउमा। त्यस्तो छ हजुरहरूलाई मिलाएर बुझ्नु होला। अनि सन्देश सर र म चाहिँ आम्मामामा, सर यो छेपारी त भएन हौ।
के भन्छ अरे त्यो छेपारीले ओखर मुनि राखेर फुट्यो भने पनि फुट्यो होला सर। ल हजुरहरू, त्यो पर बहिनीका लगाएर होला होइन, लाज त मलाई पनि लागिरहेछ। त्यस्तै छ हजुरहरू, मिलाएर बुझौँ न है। यो ठाउँलाई चाहिँ ओखन्द्रे भन्छ है। किन भनेको त्यो चाहिँ मलाई थाहा भएन। सन्देश सरलाई थाहा छ किन यो ठाउँलाई ओखन्द्रे भनेको? हजुर, थाहा छैन है। खै किन भनेको ओखन्द्रे भन्छ अनि यो ठाउँको नाम चाहिँ होला। हुन त सिमले भन्छ, यत्र पनि सिमली मैले देखिनँ। सुपारी बोटे भन्छ, सुपारीको बोटै देखिनँ। यो के भन्छ अरे त्यो एत्तेरिका त्यो भन्ने आएन खै त्यो वाला क्या। त्यस्तो छ हजुरहरू। ल यस्तो नि पुरा आम्मा। एउटा कुरा म तपाईँहरूलाई साँचो कुरा भन्छु होइन, अझै कति न झुटै बोल्ला जस्तो नि, साँचै कुरा हो साँच्ची भनेको। जन्म मेरो यता माथि नै भयो भने त चुली माथि चाहिँ भित्र तपाईँको हजुर त्यो के भन्छ अरे पुग्नै मात्रै 2.5 घन्टा जति लाग्ने ठाउँमा चाहिँ मेरो जन्मस्थलै त्यतै हो क्या। अनि पहिला म चाहिँ 4 क्लाससम्म लगभग त्यहीँ माथिबाट स्कुल धाएर पढेको हो क्या। साँच्ची भनेको बोजूले झार्नुहुन्थ्यो होइन, अनि 4 बजीसम्म पर्खेर चाहिँ हामीलाई लिएर जानुहुन्थ्यो। यो बाटो त हजुरहरू यो के भन्नु, त्यही त म भन्दैछु त, हाम्रो यो टुडी खेलै जस्तो हो क्या। हामीलाई चाहिँ अब हिँडिबसेर वास्तै लाग्दैन होइन। कतिपय मान्छेहरू चाहिँ अब अलिक हुन्छ नि, अब यस्तो ठाउँतिर नहुर्केको, सहरी क्षेत्रतिर हुर्केका हाम्रा जेनजी साथीभाइहरू होइन, कतिपय ठुला बडाहरू पनि अब तपाईँहरूलाई थाहा हुँदैन नि त, त्यही भएर मैले भन्दै होइन। यस्तो माथि अनि त्यत्रो माथिसम्म होइन हुन्छ नि बोकेर क्या, यहाँ न यहाँनिर रासिन पानी त्यो तपाईँको सेवा सुविधा, न बाटोघाटो बत्ती बिजुली केही छैन, सब त्यता तलबाट बोकेर खानुपर्ने हुन्छ क्या। यो वाला छ नि यस्तो, यो त राम्रो भयो, अझै माथि माथि ए तपाईँको त्यो भालु निस्केला जस्तो खालको ठाउँहरू पनि छ क्या। अनि म भन्दैछु त सन्देश सरले त्यसै बसाइ सर्नु भएको होइन त। र यहाँ चाहिँ कस्तो दामी क्या, टक्कसँगले सिङ्गल भयो। म के गर्थेँ थाहा छ, यहाँनिर टक्क एकजना ल्याउँथेँ होइन, साथी गर्लफ्रेन्ड केटी साथी भनेको, अनि त्यहाँ टक्कसँगले होइन सुख दुःखका कुराहरू गर्दै नै त्यस्तै छ हजुर। बिहे गरिहाल्यो, अब त मिल्दैन, यता पनि मिल्दैन, मन त छ नि, मिल्दैन। ल होइन भने होइन भन्नु त सर, मन त छ नि, मनले कति मन पराउँछ तर मिल्दैन। त्यो पगालाको वस्तु जस्तै भइयो, जता पाए त्यतै चर्नु जानु पाइएन। पुरा त्यो डोरीले जति भ्याउँछ त्यति, त्योभन्दा बाहिर जाउँ त भरे धनीले ला भाइ, त्यो वाला चाहिँ हजुरहरू हामी विवाहितको जिन्दगी छ। ल है हजुरहरू, अनि आउने क्रममा चाहिँ एकदमै तिर्खा लागेको हुनाले हाम्रो अर्ग्यानिक कुवाको पानी चाहिँ हामीले खाएर जानेछौँ है। यो बाटो हिँड्न जतिजना पनि अब होइन मान्छेहरू हुन्छ नि, यहाँको पानी खान्छ। यो त तपाईँको खोलाबाट आएको होइन, फेरि यहीँ ढुङ्गाबाट यो खोइ के भन्नु, यहीँ पलाएको भन्नु होला नि। अब जस राम्रो छ क्या पानी, चिसो पनि हुन्छ, जाडोमा चाहिँ तातो, गर्मीमा चाहिँ यसो टेम्परेचर कस्तो मिलेर आउँछ क्या मान्छेलाई कुन बेला कस्तो चाहिन्छ ट्याक्क होइन, मान्छेले त्यो आफैले गरे जस्तो नि। मनै शान्त हुने खालको क्या सर। खानु नहुने तपाईँ चाहिँ, मतलब पिउनु नहुने, नखानु हुने, ठिक छ।
तिर्खा लागेको छैन।
कोही पैसा हुनेले त सिम पनि लिएर खाँदो रहेछ सर यतातिर। यस्तो छ हजुरहरू। ल अब यस्तै छ हजुरहरू, दुःख छ अब के भन्नु, यही ठाउँबाट कति साल हामी पनि दुःख सङ्घर्ष गर्दै हिँडेको ठाउँ हो। आज कति नै चाहिँ सुखै पाए जस्तो नि, अहिले पनि दुःखै छ भन्नु खोजेको, मतलब यस्तो ठाउँमा ओहोरदोहोर रात दिन गर्नुपर्ने हुन्छ क्या। अब अहिले चाहिँ अप्सनल, नआउँदा पनि खासै फरक चाहिँ पर्दैन, तर आउनै पर्ने हुन्छ हजुरहरू। यस्तै छ अब के गर्नु होइन, घाँस दाउरा भन्नु चारो भन्नु हरेक कुराहरू छ नि त मान्छेको। अब त्यस्तै क्या हजुरहरू, अब व्यस्तता भन्ने कुरो छैन, बेरोजगारी भएपछि हजुरहरू त्यही त हो नि, कता बरालिनु ओर्नु भन्दा त बरु यतातिर आएर यसो होइन दुई मुन्टा गग्लेरै लग्यो भने बेलुकाको सब्जी हुने होइन, त्यस्तै त नि। अब सुँगुरलाई चापल किन्ने पैसा हुँदैन, चारो टिप्नु आउने जङ्गली, त्यस्तो त्यस्तै छ हजुरहरू हाम्रो जीवनशैलीहरू। अब चाहिँ हाम्रो भनेको डाँडा चढ्ने बाटो आइ नै सक्नु आँटो होइन, अहिलेसम्म चाहिँ शीतलमा हिँड्छ। अब हेर्नु न हजुरहरू, त्यो डाँडा चढ्नु पर्छ, त्यो माथिको डाँडा अब गाह्रो हुने भयो सन्देश सर। ल त हजुरहरू त्यस्तै छ नि। अब भनेको चाहिँ हामीले यहाँबाट टक्क टर्निङ लिनुपर्ने हुन्छ। बाटो यता खुल्ला छ, खोलै खोला मजाको छ, तर जान मिल्दैन किनकि गाडी यता घुमिसक्यो, ड्राइभरले जता घुम्यो त्यतै जानु पऱ्यो नि होइन, झऱ्यो भने त खुट्टा पो भाँचिन्छ त, मरिन्छ। त्यस्तो छ हजुरहरू। ल हाम्रो गाउँको अर्ग्यानिक स्विमिङ पुल पुरो कि छ हौ, छ होला, ला जान लाग्ने सबै उयो खेलिरहेको रहेछ मुढाहरू। यो वाला थियो होइन दह चाहिँ, तर नपस्ने अहिले अलिक हतारै छ हामीलाई। यस्तो चढ्नुपर्छ अब हजुरहरू यो वाला क्या यसरी। अब त निरन्तर उकालै हो। पसिना कहाँ कहाँबाट आउँछ, अन्त नआउने ठाउँबाट पनि पसिना आउने गरी हिँड्नुपर्छ अब चाहिँ। त्यस्तै छ हजुरहरू। ल अब खोइ खानेकुराहरू केही भेटिँदैन होला बाटोतिर यो खडेरीमा होइन। अब त्यस्तै छ हजुर, पसलहरू पनि तलै छोडिहाल्यो होइन। यतातिर केही पाउँदैन, मान्छेको बस्ती त छैन, सबै मान्छेहरू बसाइ सर। र ल है हजुरहरू, हाम्रो चुलाचुली इलाम स्थित सिमले जाने पुल चाहिँ यो खालको छ, देख्न सक्नुहुन्छ हजुर। पुल यो सिमले जाने पुल अहिलेको हाम्रो वर्तमान सरकारले लगाइदिनु भएको भने यो चाहिँ आफै मिलेर लगाएको हो। यतिसम्म गर्दै त कति ताली पो पड्काउँथ्यो होला, यति पनि नगर्दै त अब रिस उठ्छ त। अब विकास समृद्धिको त अब त्यस्तै हो हजुरहरू। अब त्यो कथा क्या एका देशमा फलाना थियो अरे, त्यो त्यस्तो त्यस्तो भयो अरे वाला क्या। ल हजुरहरू, अब राजनीति आउँदैन, बोल्नु त धेरै नै मन लाग्छ नि, नजान भरे फुचे के बोल्दैछस् भनेर होइन। अब सन्देश जतिको मान्छे भएको भए त अलिअलि म पनि दिन्थेँ, छैन हजुर त्यो क्यापेसिटी ममा। यस्तै छ उकालो त अझै पनि कति हो कति। र अब चाहिँ हाम्रो सिँढीवाला बाटो पनि स्टार्ट भइसक्यो होइन, चट्टान खोपेर सिँढी बनाएर बनाएको बाटो यो हजुरहरू। यो ठाउँमा कहिले लाइन आइपुग्ने हो सन्देश सर? यो पोलहरू चाहिँ हुन्छ नि मान्छेले बोकेर ल्याएकै हजुरहरू, कथा जस्तो छ क्या। अब यो के भन्नु, अब यो म केही भन्नै सक्दिनँ क्या। ठाउँ यस्तो छ हजुरहरू होइन। अब मैले भनिहालेँ नि बाटोको त अब ऊ छैन यो ठाउँमा। यो एउटा आश्वासन देखाउनुको पनि हुन्छ नि यार, के आधारमा पत्याउनु यार। सर्वप्रथम त अब आउनलाई बाटो गतिलो छैन, यस्तो छ होइन। यो मान्छे उस्तै मान्छे साँच्ची भनेको लडी झर्छ यहाँनिर, हिँड्नु नजान्ने मान्छेहरू। यस्तो छ हजुर, हेर्नु हामी अघि त्यतै उँधोबाट कहीँ मधेस देख्दैछ छैन नि। यस्तो ठाउँमा नि यो बिजुलीको पोलहरू देख्दाखेरि यो बिजुलीको पोल ठडिएर कहिले यहाँ लाइन आउने हो, यो बाटोमा कहिले गाडी कुद्ने हो, के भन्नु यार। अब त्यस्तै छ हजुरहरू हाम्रो गाउँठाउँको हालत। मान्छेहरू बसाइ सरेर गाउँमा छैन कोही पनि, गाउँ पुरा रित्तो छ। साँच्ची भनेको हामी यतैतिरको स्थानीय हुनाले मात्रै हो कि उस्तै मान्छेहरू बिरामी हुन्छ, अरू चाहिँ त्यस्तै हो। ल हिँड्नु नजाने त लड्छ पनि, तपाईँहरूलाई सामान्य लागिरह होला। यहाँ हेर्ने यस्तो छ, हेर्नु रुखहरू टुप्पीहरू कहाँ छ, कति मुनि छ रुखको टुप्पीहरू। म मजाक गरेको होइन त, साँच्ची भनेको। हेर्नु लु लु यी यस्तोवाला छ। आ बजिया चिल्लो न चिल्लो बाटोमा कुदेर गफ दिइरहेछ। रियालिटी थाहा छ नि हामीलाई पो त। तर पनि सन्देश चाहिँ एकदमै अब फुर्ती होइन, राजा हो नि त। यो ठाउँमा बसेर हुर्किएर आफ्नो टुडी खेल हो सरको चाहिँ रात दिन, त्यही भएर मात्रै हजुरहरू। आइया शीतलको नाममा एउटा रुख छ नि सखुवाको, बज्याइ हेर्नु नि घामै घाम छ, यो वाला छ हजुरहरू। यस्तोमा भए पनि एकचोटि बसेर हावा त आउँछ कमसेकम। ल है हजुरहरू, फाइनली यो चाहिँ सिमलेको प्याकुले डाँडा, खै किन भनेको थाहा भएन, तर नाम चाहिँ प्याकुले डाँडा हो होइन। यहाँबाट उतातिरको भ्यू के कस्तो देख्छ तपाईँहरूलाई म सट्ट देखाउँछु ल। मौसम त त्यस्तो राम्रो छैन, यो कुवालो लागे जस्तो के छ होइन, तरै पनि यो वाला छ हजुरहरू गाउँ चाहिँ टक्कसँगले। यो भनेको मास्ताला, क्यामेरा राम्रो छैन फेरि, हात्ती ढुङ्गे टक्क त्यो परको डाँडाको त्यो पुल देख्दैछ कि छैन, सायद देख्दै होला। त्यो वाला लाइनको त्यहाँदेखि मुनि चाहिँ दोभान भन्छ, त्यही ठाउँबाट अघि हामी आएको। लगभग त्यहाँ पुग्नु यहाँबाट होइन तपाईँको 1.5 घन्टा लाग्छ। अझै पनि जानुपर्ने हामी निकै टाढै छ क्या हजुरहरू। यो भनेको सन्देश सरको गाउँको कुरा। मेरो गाउँ पुग्नु त अब तपाईँलाई भन्ने के भन्ने यार, अब कथा लाए जस्तो हुन्छ होला होइन। धेरै टाढो छ क्या अझै पनि, यहाँदेखि अझै 1.5 घन्टा हिँड्नुपर्छ, त्यस्तो टाढो होइन। त्यो अघि मैले जुन चाहिँ त्यो उकालो चढ्यो नि त्यो खोलाबाट, हो त्यही खोलै खोला जानुपर्ने हुन्छ साथीहरू होइन। सुपारी बोटे भन्ने गाउँ चाहिँ यता चाहिँ। अब तपाईँको त्यो दोभानबाट भन्ने ठाउँबाट यो ठाउँमा कहिले बाटो आउने, कहिले बिजुली, धेरै चाहिँ होइन, 3 पुस्ता जति सक्छ त्यति हो मैले देखेको। त्यो पनि गर्ने मान्छे आयो भने, नत्र काम छैन।
त्यस्तो छ हजुरहरू होइन। यहाँदेखि यही हो भिरहरू भनिहाल्यो, हामी अघि आएको चाहिँ त्यसै हो। सन्देश सर म होइन यस्तै आएर टक्कै यहाँदेखि चढियो। अनि यस्तो छ, गर्मी भएको कारणले सन्देश सर चाहिँ यता पछाडि, म चाहिँ यतै बसिदिएको जे पर्ला होइन। कालो मान्छे भन्दा पनि ह्यान्डसम मान्छे अब कालै हुन्छ त के हुन्छ त होइन। कालै पनि के अरे ब्ल्याक ह्यान्डसम भन्छ नि, त्यस्तै हो क्या, ब्ल्याक ब्युटी त्यस्तो त्यो टाइपको। छोरी मान्छे चाहिँ ब्ल्याक ब्युटी अरे, छोरा मान्छे चाहिँ कालै त हप्सी अरे, त्यस्तो हुन्छ। ब्ल्याक ह्यान्डसम ब्ल्याक ब्युटी हो भने त्यो वाला जान्छ, पक्षपात कसैलाई पनि हुनु भएन। त्यस्तो छ हजुरहरू ल। अनि अब टक्क हामी जानुपर्ने भनेको चाहिँ यसै हो हजुरहरू, टक्क यो वाला बाटो हुँदै जाने हो। तर एकछिन अब सन्देश सर र म चाहिँ होइन, सन्देश सर चाहिँ टिकटकर हुनुहुन्छ नि त, उहाँसँग चाहिँ हल्का हामी डान्स गर्नेछौँ। त्यस्तै छ हजुरहरू ल। मनोरञ्जन गर्नु पर्यो नि हो जिन्दगीमा, दुःख मात्रै किन, के को लागि दुःख होइन। मान्छेलाई एउटा हुन्छ नि त्यो पनि चाहियो नि त, त्यो वाला मिलाएर बुझ्नु न। ल है हजुरहरू, यस्तो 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 डाँडाहरू देख्न पाइन्छ। अनि यस्तो ठाउँमा हजुरहरू तपाईँहरू कतिजना यस्तो ठाउँमा हुर्किनु भयो, बस्नुभयो होइन, कतिजनाले पहिलोचोटि देख्दै हुनुहुन्छ, तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट गर्नु होला। फाइनली अनि हामी चाहिँ सिमले भन्ने गाउँ आइसक्यौँ है। अनि सन्देश सर र म चाहिँ यहाँनिर बसेर टक्कसँगले विश्राम गरिरहेको छौँ होइन। पसिनै पसिना आइपुगेको, अहिले चाहिँ पसिना पनि सेलिसक्यो है। अनि अब त्यही हो हजुरहरू होइन। अब भनेको चाहिँ हामी तपाईँहरूलाई हल्का म एकछिनमा देखाउँछु होइन, यतातिरको कुरोहरू पनि होइन। अनि त्यही हो, अब यहाँनिर चाहिँ भन्नुहुन्छ भने जम्मा कति घर छ सर अहिले? 1, 2, 3, 4, लगभग 4-5 घर कति होला होइन अहिले? एक समय यहाँनिर लगभग थियो होला 15-20 घरै थियो होला नि त्यति बेला त, सबै थियो नि त्यति बेला।
100 घर जति होइन।
तपाईँको 100 घर जति मान्छे अहिले घटेर 15 घर, ए के भन्छ अरे, 4-5 घरमा आयो। किन होला? न बाटो, न शिक्षा, न बिजुली।
कोही खाडी गए, कोही खाडी गए, कोही फाडी गए।
यस्तो उराट, यस्तो दुःख लाग्छ नि साँच्ची भनेको होइन। अनि म चाहिँ यहाँ बस्तीको भ्यू तपाईँहरूलाई थोरै देखाउँछु है। यो गाउँ चाहिँ कस्तो देखिन्छ यहाँबाट भन्दाखेरि टक्क लाएर यो वाला देख्छ है त। कस्तो भने यस्तो क्या, देख्न सक्नुहुन्छ होइन। एक घर, दुई घर, तिन घर, त्यहाँ पर मैले चाहिँ देखिरहेको छु तर क्यामेरामा देखिरहेको छैन है। चार घर, जम्मा चार घर मैले देखेको यहाँनिर। कुनै समय सन्देश सरको भनाइअनुसार होइन, यहाँनिर 100 घर जति नै थियो अरे। सबै कुराहरू त मलाई पनि थाहा छैन नि त, अब म बजिया अस्ति भर्खरको, मलाई के थाहा हुन्थ्यो र होइन। त्यही हो होइन, तपाईँहरूलाई मैले भनिहालेँ नि, यहाँनिर न तपाईँको बाटोको सुविधा छ, न बत्तीको, न स्कुल छ यहाँ, न हस्पिटल छ होइन। मान्छेहरू सबै हुन्छ नि बसाइ सरेर चाहिँ एउटा सेवा सुविधाकै लागि त हो नि होइन। त्यो भएर चाहिँ सबैजनाले घडेरी किन्दै उँधो मधेसतिर नै झरिसक्नु भएको छ होइन। पुरा सिमले भन्ने गाउँ चाहिँ रित्तिसकेको छ हजुरहरू। सन्देश सर पनि लगभग अन्तिम चरणमै हुनुहुन्छ। हेर्नु नि, एक मेहनत नगर्ने मान्छे होइन क्या, टक्कै सुपारीहरू लाउनु भएको छ होइन। एउटा केही सोचेरै होइन, आफ्नै ठाउँमा केही गर्छु भन्ने सोच राखेर यो हेर्नु सक्नुहुन्छ, रुद्राक्षदेखि लिएर हरेक कुराहरू छ क्या, कोलाहरूदेखि लिएर भयो यहाँनिर हरेक कुराहरू उब्जनी हुन्थ्यो। तर अब होइन, सन्देश सर जतिको मान्छेले पनि हरेस खाइसक्नु भयो क्या। केही अब होइन, एउटा विकासको नाममा एउटा केही अब हुनेवाला छैन, केमा आश राख्नु है, त्यस्तै छ हजुरहरू। फाइनली अनि सन्देश सरको काठपात चाहिँ हामीले हुन्छ नि लिएर पनि थन्को लगाइसक्यौँ होइन। सन्देश सरको जग्गा चाहिँ जस्तो यो वाला, यो सानो किल्ला छ नि, त्यहाँदेखि यो तलतिरको किल्लासम्म हो होइन। त्यहाँदेखि यता कुना त्यो बाख्राकोट सन्देश सरकैमा पर्छ इलाकामा बस्नु रहेछ। हत्तेरिका बुढा कस्तो छ भने नि। अनि हुन्छ नि अब यत्रो अब एउटा भनाइ छ नि हजुरहरू, मौरी कारेपछि अब हात त चाट्नै पऱ्यो नि त। म आज एकदम के भन्छ अरे भारी पर्छ सन्देश सरलाई त्यो हात चटाइ। के छ? ल।
आज हाम्रो सरले
हजुर।
250 किलोको भारी बोक्नुहुन्छ। त्यो खतरा मात्रै के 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 थियो कि। अनि आमामा, यस्तो जेङ्गो मान्छेले बोकेको।
तर सर होइन, यस्तो जिउ दुखिरहेछ नि होइन, यसो सम्झिँदैछु कि चारवटा जति एक्सिम भन्दा चाहिँ हुँदैन रिकभर साँच्ची हो।
जिउ त
के गरौँ त अब, महँगो नै हुने भयो त।
जिउ त मसाज पो गर्नुपर्छ त।
होइन सर, फेरि यस्तो छ नि त, मसाज गर्नुलाई अब टाइम चाहियो, फेरि अलि लुते गाडे मान्छे हड्डी मात्रै छ नि त। चारवटा जति एक्सिम खानु ठ्याक्कै निको हुन्छ अरे, मैले सुनेको, प्रदीपले भनेको यहाँ डक्टरले।
अब चारवटा होइन, तिनवटासम्मले पनि हुनु त हुन्छ अरे, ठिक छ, त्यसै गरौँ होला कि कसो पो है?
त्यही हो, त्यही हो।
अब तिनवटासम्म अब ठिकै हुन्छ होला सर, त्यति साह्रो तपाईँलाई नोक्सान हुँदैन। 13 तिया 39, 390 चुना, तर नोक्सान हुँदैन अरे। फाइनली हजुरहरू, अनि हाम्रो सन्देश सरको अलिकति पसिना चाहिँ मैले चुस्नु नै पर्ने भयो, किनकि अब त्यही हो होइन, मेरो पनि पसिना बगेको छ नि त। त्यो बगेको पसिनालाई चाहिँ मैले पूर्ता गर्नलाई अलिक यति चाहिँ चुस्नु नै भयो मैले होइन। यो सँगसँगै अब सितन पनि बन्दैछ उता, त्यो पनि अब लिनै पर्ने हुन्छ।
मिस एउटा ग्लास
तिमीलाई त नदिँदा पनि हुन्छ हौ, ऊ चाहिँ हुन्छ नि हजुरहरू, ऊ चाहिँ आफ्नै काममा गएको थियो क्या। सन्देश सरले फोन गर्दा पनि उठायो कि उठाएन अरे?
मलाई फोनै गर्नु भएको छैन।
चुप लाग, मैले घरमै आएको अरे तिमीलाई खोज्नु।
यस्तो हो क्या, सन्देश सरको खेताला चाहिँ खास तिमीले मात्रै खानुपर्ने। म त कोदो बोक्नु, देमाको कोदो, खास मलाई देमाले खुवाउनु पर्ने, तर अब देमाले खुवाउनु भएन, सन्देश सरकै खाइदिने। सन्देश देमाको बोक्नु भनेको, सुन न, देमाको बोकिदिनु कोदो बोक्नु भनेको सन्देश सरको बोक्नु बराबर हो नि त, किन सन्देश सरको मम्मी हो।
हो, तर पनि धेरै फरक छ, चुप लाग।
यहाँ काँधहरू त कस्तो भइरहेछ।
बिचरा सन्देश सर माया त लाग्छ नि बुढाको, के गर्नु हजुरहरू, त्यही हो होइन, पसिना बगेको छ, अलिकति त चुस्नै पर्ने भयो क्या।
गाउँठाउँमा बसेपछि यस्तै हो सन्देश खेताला, तिम्रो नि त खेतालामा मैले नचुसेको होइन मासु।
मान्दैन। मेरोमा पनि त्यही भएर त चुस्दैछु त म पनि, बुझ न। तर यस्तो महँगो त चुस्नु भएको थिएन बिचरा सन्देश।
यता देखाउ न क्यामेरा, तिम्रो पोल खोल्छु। हजुरहरू, हाम्रो सम्धीको चाहिँ घर बनाउँदाखेरि मासु चाहिँ प्रशस्तै खुवाएको थियो कि, तर चिसो चाहिँ हर हर तिर्खा लाग्दा पनि दिनमा दुईचोटि मात्रै बारेको छ है।
यो काट्नुपर्छ हुँदैन। एक्चुली अब त्यो
सन्देश सर भन्नु त,
मासु चाहिँ लास्टै खाइयो कि 12 किलो मैले खाएँ एक दिनमा।
तर चिसो चाहिँ
चिसो चाहिँ त्यस्तै त्यस्तै।
होइन, मैले खुवाएकै थिएँ, फटाएको जस्तो यो बन्द गर्ने। सो फाइनली अनि अहिले चाहिँ म घर पनि आइसकेँ है। अनि आज चाहिँ पुरै रातै पऱ्यो हजुरहरू होइन, भिडियो पनि अलिक लेटै मैले हाल्ने भएँ। त्यस्तै भयो हजुरहरू होइन, तपाईँहरूलाई मैले आजको भ्लगमा देखाइहालेँ होइन, म के कस्तो ठाउँमा गएँ, सिमले भन्ने बस्ती के कस्तो थियो भन्ने बारेमा, त्यो विषयमा मैले जाने बुझेअनुसार मैले थोरै त्यो विषयमा पनि तपाईँहरूलाई जानकारी दिएँ होइन, के कस्तो ठाउँ रहेछ भन्ने कुरो पनि तपाईँहरूलाई मैले देखाइहालेँ। अनि त्यही हो, आजको भ्लग चाहिँ हल्का एडभेन्चर टाइपको भयो होइन फेरि पनि। अनि तपाईँहरू जो जतिले यहाँसम्म भिडियो हेरेर आउनुभएको छ होइन, अन्तिमसम्म हेरेर फुल वाच भनेर एउटा कमेन्ट गरिदिनु होला होइन, मलाई पनि थाहा होस् न। अनि एउटा माया देखाइदिनु होला, त्यही त हो नि होइन। अब तपाईँहरूको कमेन्ट देख्दा मलाई खुसी लाग्छ, मलाई मात्रै होइन जो कोहीलाई होइन कमेन्ट गरेको देख्दा खुसी लाग्छ नि त, राम्रो छ राम्रो, नराम्रो छ नराम्रो, आफ्नो प्रतिक्रिया। सो तपाईँहरूले त्यो दिनु होला होइन। अनि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। यस्तै छ हजुरहरू होइन, अर्ग्यानिक भ्लगहरू आइ नै रहनेछ। सो अनि आजको भ्लग चाहिँ यतैतिर एन्ड हुँदैछ होइन। Thanks for watching, next भ्लगमा भेट्नेछौँ। Bye bye.